संहिता कार्यान्वयनको प्रतिबद्धतामा चाहिँ सरकार चुक्यो भनेर तपाईँहरूको पार्टी अध्यक्ष प्रचण्डजीले असन्तुष्टि जनाउनु भयो नि, किन असन्तुष्टि?
नै होइन, यसो नि, सङ्घीयतालाई कुन रूपमा हामीले बुझ्ने? सङ्घीयता छुट्टा छुट्टै देशहरूको सङ्घीयता होइन थियो। नेपालको सङ्घीय प्रणालीभित्रका तीनवटा शासकीय इकाइहरू थिए ती, त्यसरी बुझ्नुपर्छ। त्यस हिसाबले हामीले अन्तका पनि प्र्याक्टिस हेर्नुपर्छ। हामी जस्तो चाहिँ अन्तबाट आएर मिसिएर राज्यहरू, विभिन्न राज्यहरू मिलेर
अथवा मैले यसो भन्दा के हुन्छ, तपाईँहरूलाई कुनै पनि अधिकार तल दिन मनै छैन, केन्द्रमा आफै आफ्नै हातमा, सबै आफ्नै हात, जगन्नाथ हुन चाहिरह।
होइन, नै त्यसरी त सङ्घीयता सफलै हुँदैन।
त्यसो भए किन प्रचण्डजीले त्यो भन्नुभयो कि तपाईँहरू यहाँबाट केन्द्र अधिकार दिन चाहिरहेछन् स्थानीय तहलाई?
होइन, उहाँले कसरी नै अब पार्टी अध्यक्षले त्यसरी किन भन्नुभयो, म त्यता जान चाहन्न।
केही तथ्यहरू हुन सक्दैन, केही आधारहरू छैन होला।
होइन, म यति मात्रै भन्न सक्छु। सुन्नुहोस्, हामी कस्तो हविगतबाट पनि हामी हिजो त हामीलाई विभिन्न प्रकारको जातीय अतिवादी जातिवादी राज्य जस्तोमा पनि लान खोजिएको थियो नि। आज ती धेरै कुराहरू सेटलमेन्ट भएर आएका छन् र अब हामी कैयौँ कुराहरू प्र्याक्टिसमा जाँदा असफल देखिए, राम्रो भएन भने तिनलाई हामी फेरि गर्छौँ। जम्मा जम्मी एउटा सिडिओको कुरालाई हेर्नुहुन्छ भने केन्द्रीय सरकार चलनचल्तीको भाषाको उसको प्रशासनिक प्रमुख मात्रै हो त्यहाँ, बाँकी कुरा त सङ्घले पनि प्रदेशहरूले पनि आफ्नो कानुन बनाएर लाने कुरा छँदैछ। र कैयौँ कुराहरू सङ्घीय कानुन बनेपछि ती कानुनको आधारमा उसले बनाउनु पर्ने चिजहरू पनि छन्। त्यसैले यसलाई चाहिँ सफल बनाउनको निम्ति सबै तहमा एक खालको समन्वय जरुरी छ। यसमा उत्तेजनाभन्दा बढ्ता हाम्रो देशको वस्तुगत अवस्थालाई बुझ्न पनि जरुरी छ। ती चिजहरूको आधारमा हामीले यसलाई सफल रङ्गमा लैजाने हो।
उत्तेजना कसको?
होइन, नै मैले त्यो उहाँलाई त्यसरी भने होइन।
प्रचण्डजीले अलिकति।
मैले चाहिँ के भन्दाखेरि कैयौँहरू यस्ता हुन्छन् कि अब सबै कुरा आफै नियुक्ति गर्छु, हामीले भनेकै छौँ कर्मचारीमा पनि पुगेन भने 15% तपाईँहरूले नियुक्ति गर्न सक्नुहुन्छ।